स्थान, पदार्थ, भाव आदिलाई बुझाउन आउने शब्दलाई के भनिन्छ? नाम भनिन्छ। के भनिन्छ? नाम भनिन्छ। साधारणतया कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, स्थान, पदार्थ, भाव आदिलाई बुझाउन आउने शब्दलाई के भनिन्छ रे? नाम भनिन्छ है, नाम भनिन्छ। नामलाई संज्ञा पनि भनिन्छ। के भनिन्छ? संज्ञा पनि भनिन्छ। जस्तै तोकेर हामीले जनाउँछौँ नि, कसैको नामहरू पालेका हुन्छ नि, संज्ञा पनि भनिन्छ। वचन, लिङ्ग, आदर र कारकका आधारमा रूप परिवर्तन हुने भएकाले नाम विकारी वर्गमा पर्दछ। केमा पर्दछ? विकारी वर्गमा पर्दछ। विकारी र अविकारी भन्ने हुन्छ, विकारी वर्गमा पर्दछ। नाम को, के, कुन ठाउँ भन्ने प्रश्नका उत्तरमा आउने गर्छ। केमा आउँछ रे? के, को, कुन भन्ने प्रश्नका उत्तरमा आउने। को हो भन्यो भने राम हो भन्छ नि हामीले, होइन? को हो भन्यो भने राम हो। के हो भन्यो भने कलम हो भन्छ नि। के हो भन्यो भने कलम हो भन्छ नि। हो, यस्ता ठाउँहरूमा चाहिँ। अनि कुन चिज वस्तु हो भन्यो भने किताब हो भन्छ नि। हो, यस्तो कुराहरूमा चाहिँ आउने गर्दछ। ठिक छ। त्यसपछि के भनेको छ भने आउने गर्दछ। को प्रश्नका उत्तरमा व्यक्तिको नाम को हो भनेको छु नि हामीले, राम हो भनेको छु नि। के प्रश्नका उत्तरमा वस्तुको नाम र भाव समूहको नाम तथा कुन ठाउँको नाममा चाहिँ विशेष आउने गर्दछ। कुन ठाउँ भन्छ नि हामीले, काठमाडौँ, बागबजार, होइन, धनगढी, कैलाली, मोरङ हो, यावत कुराहरू चाहिँ के भित्र आउँछन्? नामभित्र आउने गर्दछन्। अब तपाईँहरूलाई सोध्न सक्छ कहिलेकाहीँ, के भन्न सक्छ भने नाम भनेको के हो, नाम कति प्रकारका छन् भनेर सोध्न सक्छ, कसरी लेख्ने भन्ने कुरा हुन्छ। साधारणतया नाम भनेको कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, स्थान, पदार्थ, भाव आदिलाई बुझाउन आउने शब्दलाई नाम भनिन्छ। नामलाई संज्ञा पनि भनिन्छ। साधारणतया नाम 5 प्रकारका छन्। तलको कुरा तपाईँहरूलाई मैले बुझाउनका लागि भनेको हो, सबै कुराहरू लेखिराख्नु पर्छ नै भन्ने छैन, लेख्दा झन् उपयुक्त हुन्छ। ठिक छ। ल, म फेरि भन्छु, कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, स्थान, पदार्थ, भाव आदिलाई बुझाउन आउने शब्दलाई के भनिन्छ अरे? नाम भनिन्छ। ल, आफै मनमा नै एकचोटि भन्नुहोस् त, मसँगै भन्नुहोस् त, कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, स्थान, पदार्थ, भाव आदिलाई बुझाउन आउने शब्दलाई के भनिन्छ अरे? नाम भनिन्छ। के भनिन्छ? नाम भनिन्छ। नामलाई संज्ञा पनि भनिन्छ। के भनिन्छ अरे? नामलाई संज्ञा पनि भनिन्छ। सामान्यतया नाम 5 प्रकारका छन्। कति प्रकारका छन्? 5 प्रकारका छन्। ल जाऊँ अब नामका प्रकारतिर। ठिक छ। ल, नामका प्रकारमा जानु पूर्व यो कुरालाई चाहिँ एकचोटि हेरौँ। ल, मैले अघि भर्खरै तपाईँहरूलाई भनेको थिएँ नि, को भन्ने थियो नि, व्यक्तिको नाम, के र कुन ठाउँ भन्ने थियो नि, ठाउँको नाम है। ठिक छ। हो, यो यस्तो प्रश्नहरूको चाहिँ जवाबमा आउने गर्दछ भनेको थिएँ नि। सुरुमा के भनेको छ? अरुण। अरुण को हो भन्यो भने हामीले को हो भन्छु? अरुण हो, अर्थात् बल्लु हो, आमा, मामा, गुरु, पाले लगायतका यी के हुन्? नाम, व्यक्तिका नाम। त्यसपछि चाहिँ के हो भन्यो भने हामीले वस्तुको नाम भन्छु नि, वस्तुको नाम। त्यसपछि के हो? पुस्तक हो, कलम हो, पुस्तक हो, कलम हो, बथान हो, चरो, माया, फलाम। यो नामका प्रकारभित्र पछि आम्ला, तर के हो भन्ने प्रश्नको के दिन्छ अरे यसले? जवाब दिने काम गर्दछ। ठिक छ। त्यसपछि अर्कोमा रहेको छ ठाउँको नाम। अब साथीहरूलाई ठाउँको नाम पनि त तोकेर दिनु पर्यो कि परेन? जस्तै मान्नुहोस् कि मैले तपाईँहरूमध्ये कुनै एकजनालाई के भने भने हामी घुम्न जाउँ भन्यो भने कहाँ अर्थात् कुन ठाउँ सर भन्नुहुन्छ कि भन्नुहुन्न? हो, यो चाहिँ ख्याल राखौँ। के गर्छ? कुन ठाउँ भन्ने प्रश्नको चाहिँ जवाब दिन्छ यसले। जस्तो मान्नुहोस् कि मैले तपाईँहरूमध्ये कुनै एकजनालाई भने कि भोलि हामी घुम्न जाउँ भन्यो भने सर्वप्रथम तपाईँहरूको दिमागमा आउने चाहिँ एउटै प्रश्न के हो भने सर कुन ठाउँ घुम्न जाने भन्नुहुन्छ नि तपाईँहरू, भन्नुहुन्छ कि भन्नुहुन्न? हो, कुन ठाउँ भन्दा चाहिँ ठाउँको नाम। जस्तो सर्लाही, काठमाडौँ, नेपाल, बागमती, बनेपा, कपन लगायतका इत्यादि ठाउँहरू चाहिँ जुनसुकै ठाउँ हुन् तोकेर जनाउँछ भने त्यो अर्थात् ठाउँको नाम जनाउँछ भने ती के हुन्? नाम हुन्। ठिक छ। ल, त्यसपछि अब हामी लागौँ नामका प्रकारतिर। यो सामान्य हामीले नामको परिचय पढेको हो। अब लागौँ नामका प्रकारतिर। ठिक छ। अब सजिलो छ, गाह्रो सोच्दै नसोच्ने है, सोच्दै नसोच्ने, एकदमै सजिलो छ। हामीले नाम भनेको कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, स्थान, पदार्थ, भाव आदिलाई बुझाउन आउने शब्दलाई नाम भनिन्छ भनेको थियो नि हामीले। कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, स्थान भनेको थियो नि, त्यहीँबाटै पनि परिभाषा के भन्छन् यहाँ नामका प्रकारहरू थुप्रो थाहा हुन्छन्। अब त्यहीँबाटै हो थाहा हुने हो। यी सबै नामलाई चाहिँ समग्रमा के भनिन्छ भने नाम भनिएको हो। यी सबै नामका प्रकारहरू त्यो नामभित्र चाहिँ आउँछन्।